समसी दैवले नि मेरो दुःख हेर्या छन् कहाँ बसी भिर परेर हो। मैले हिँड्ने बाटो भिर परेर हो, त्यसै किन रुन्थे म पिर परेर हो, त्यसै किन रुन्थे म पिर परेर हो।
हो, पिर परेरै हो। नेपाली माटोमा जन्मेर विदेशी भूमिमा गएर जीवन बिताउनु त पिर परेरै त हो। पक्कै पनि दर्शकबिन, सदा झैं मैले तपाईहरूलाई आज अलिकति फरक खालको विषयवस्तु उठाएर तपाईहरूमाझ यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। विशेष गरी हामी नेपालबाट इन्डियाको भ्रमणमा गइरहँदाखेरि हामी बाटोको यात्रा गर्दै थियौँ। यसै क्रममा हामी महाराष्ट्रको त्यो परदेशी भूमिमा भौतारिँदै हिँड्दाखेरि हामीलाई भोक लाग्छ। भोक लागिसकेपछि हामी कहाँ के खाने कसो गर्ने भनेर होटेलहरू हेर्दै हिँडिरहेका हुन्छौँ। अकस्मात हामी हिँड्दै गर्दा हाम्रो नजरमा निसर्ग होटेल आँखामा पर्छ र यतिकैमा हामी त्यहाँनिर गएर गाडी छेउमै रोक्छौँ। खाना खानको लागि सोधपुछ गर्न त्यो होटेलभित्र छिर्छौँ। एक्कासी हामी त्यो होटेलभित्र छिरिसकेपछि त्यहाँ नेपालीहरूको घुइँचो देखिन्छ, जहाँ धेरै नेपाली दाजुभाइहरू त्यहाँ काम गर्नुहुँदो रहेछ। धेरैले आएर भन्नुभयो, ओहो कपिल सर, तपाईँ त ढुङ्गा खोज्दा देउता मिले जस्तै गरेर पो आउनुभयो त, के हामी सपनामा छौँ र भनेर अन्यलमा पर्नुभयो। उहाँहरूले मेरो भिडियोहरू धेरै पहिलादेखि निहालेर हेर्नु हुँदो रहेछ क्यारे। हामी त्यहाँ पुगिसकेपछि खानाको अर्डर के गर्न पाएका थियौँ, तर अर्डर गर्न नै मिलेन, किनकि त्यहाँको नेपाली दाजुभाइहरू यति धेरै माया गर्नुहुँदो रहेछ कि मेरो नाम बहुत माया गर्नुहुँदो रहेछ। उहाँहरूले भन्नुभयो, कपिल सर तपाईँ चुप्प लागेर टेबलमा गएर बस्नुहोस्, आज हाम्रो हातको स्वाद तपाईँलाई चखाउँछौँ भन्दै आफ्नै परिकारले मिठो मिठो परिकारहरू बनाएर खुवाउनु भयो। निकै नै स्वादिष्ट परिकारहरू थियो। अझै भनौँ भने केही दिन हामी इन्डियामा इन्डियनहरूले बनाएको खाना खाँदा खाँदा दिक्क भइसकेका थियौँ। केही दिन पछिको नेपालीको हातबाट त्यो मिठो स्वादको खाना खान पाउँदा निकै नै आनन्द, हामी निकै नै रमाएका थियौँ। खाना खाइसक्यौँ, फोटोसोटो खिच्ने हामी छुट्टिने बेला भयो। यतिकैमा एउटा सानो प्रस्ताव आयो, कपिल सर तपाईँले हाम्रो एकजना गायक हुनुहुन्छ यहाँ, उहाँको अन्तर्वार्ता लिन मिल्दैन भन्नुभयो। र हामी झन् त्यस्तै कुराहरूको खोजी गर्दै हिँडेका थियौँ, कसो नलिने हुन्थ्यो र। लौ न त ठिक छ, हामी एकछिन रमाइलो गरेर निस्क्यौँला भनेर केही समय त्यहीँ रोकियौँ। त्यस पश्चाताप हामी भिडियो बनाउनका लागि त्यो होटेलदेखि नजिकै पर्ने अलि सुनसान खालको वातावरणलाई निहाल्दै खोज्दै अगाडि बढ्यौँ। बाटो हिलाम्मे थियो, अलि गिलो गिलो अप्ठ्यारो थियो, तर पनि हामीले आज यी नेपाली भाइको आवाजलाई तपाईहरूमाझ ल्याउनु पर्छ भनेर अगाडि बढिरह्यौँ। हो दर्शकबिन, सुर्खेत जिल्लामा जन्म भई हाल भारतको महाराष्ट्र सतारा भन्ने ठाउँमा आफ्नो दुःखलाई कष्टलाई भुलाउँदै करिब 10-15 वर्षदेखि आफ्नो दुखी जीवन बिताउँदै आएका नरेश विश्वकर्मा साँच्चीकै कलाका त खानी नै रहेछन्। आज विशेष गरी हामी तपाईहरूमाझ नरेश विश्वकर्मा भाइका मिठा गीतहरू तपाईहरूमाझ गुन्ज्याउने, तपाईहरूलाई उहाँको कला देखाउने प्रयास गर्नेछौँ। र तपाईहरूमाझ म एउटा सानो रिक्वेस्ट पनि गर्दछु। यति बेला नरेश विश्वकर्मा भाइ भारतमा दुःख गर्दै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ कला गला भएर पनि साथ सपोर्ट र आर्थिक अवस्थाले गर्दा आफ्नो कला गलालाई विश्वभर चिनाउन सकिन भनेर। दर्शकबिन, तपाईहरूले सकेसम्म उहाँलाई केही आर्थिक सहयोग गरेर स्टुडियोसम्म पुर्याउने हौसला प्रदान गरिदिने, क्षमता बढाइदिने गरिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। उहाँलाई थोरै थोरै सहयोगले उहाँको सपना पूरा गर्न सक्नेछौँ। हामी नेपाली हौँ, हामी नेपालीमा कोमल मन छ, सबैमाथि सहयोग गर्ने भावना छ। पक्कै पनि मैले यो रिक्वेस्ट गरेको छु। यो रिक्वेस्टलाई सम्पूर्ण नेपाली दाजुभाइहरूले हेर्दै हुनुहुन्छ भने कुनै न कुनै मनकारी दाजुभाइले सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छु। यदि तपाईहरू उहाँलाई गायक बनेको हेर्न चाहनुहुन्छ भने 9741685029 मा कल गरेर सहयोग गर्न सक्नुहुनेछ। यदि तपाईहरूले आर्थिक सहयोग गर्न सक्नु भएन त के भो र? हाम्रो नरेश विश्वकर्मा भाइलाई विश्वभरि चिनाउनु त हो। त्यसका लागि मैले उहाँको यो भिडियोलाई कैद गरेको छु। उहाँलाई चिनाउनका लागि, यो कलाको सम्मानको लागि र यस्तै नयाँ नयाँ कलाको प्रतिभाहरूलाई तपाईहरूमाझ ल्याउनका लागि, मलाई पनि यस्तै खोजी गर्नका लागि हौसला र साथ सपोर्टको जरुरत पर्दछ। सिर्फ एक सेयर गरिदिनु होला, मिठो कमेन्ट छोडिदिनु होला। अब लागौँ हामी नरेश विश्वकर्मा भाइका विविध किसिमका दुःख कष्टका कुराकानी र मिठा गीतहरू सुन्नतर्फ।
सम्पूर्णमा नमस्कार, म हुँ कपिल मगर। पक्कै पनि तपाईहरुले माथिको हाइलाइट देखेर थाहा पाइसक्नु भएको छ आज कपिल मगरले बबाल खालको एउटा भिडियो लिएर आइसकेको छ भनेर। धेरै साथीहरूले भन्नुहुन्थ्यो जहिले पनि उटपट्याङ खालका र कमेडी खालका भिडियोहरू मात्रै ल्याएर आयो भनेर। अब आज यति बेला चाहिँ एउटा निकै नै प्रतिभाशाली नेपालीको एउटा आवाज लिएर तपाईहरुमाझ आइपुगेको छु। म यति बेला कहाँ छु त भन्दाखेरि चाहिँ नि इन्डियाको महाराष्ट्र सातारा जोशीभिरमा आइपुगेको छु हैन। र यो इन्डियामा आएर दुःख कष्ट गर्दै गरिरहनुभएका हाम्रा सुर्खेतका एकजना युवा हुनुहुन्छ। उहाँको चाहिँ तपाईहरुलाई जादुमय स्वर सुनाउनका लागि हामीले यो हाइवे रोडबाट अलिकति थोरै भित्र आएका छौँ ताकि तपाईहरुलाई चाहिँ उहाँको मिठो भोइस सुनाउन पाइयोस् भनेर। सधैँभरि अलि राम्रो खालको भिडियो ल्याउनु पर्यो, नयाँ प्रतिभाहरू ल्याउनु पर्यो भन्नुहुन्थ्यो, आज ल्याएर आएको छु। आउनुहोस्, आज चाहिँ हामी तपाईहरुलाई उहाँसँग मिलाउनेछौँ, उहाँका मिठा मिठा स्वरहरू सुनाउनेछौँ। सक्दो तपाईहरुलाई उहाँले मनोरञ्जन दिनुहुनेछ र साथसाथै यदि तपाईहरुले उहाँको आवाजलाई मन पराइदिनु भयो, सेयर गरिदिनु भयो भने पक्कै पनि उहाँलाई सपोर्ट मिल्नेछ भन्ने आशा गरेको छु। नमस्कार हजुर, हजुरको नाम परिचय भनिदिनु होला आफैले।
नमस्कार, मेरो नाम नरेश विश्वकर्मा, सुर्खेत चौकुने गाउँपालिका घाटगाउँ 9 मा बस्छु।
हजुर हजुर
अहिले हाल भारतको पुना महाराष्ट्र सातारामा बस्छु, जोशीवीर भन्ने ठाउँमा।
हजुर,
हजुर, बाँकी मेरो जिन्दगी होटलमा काम गरेर चलिरहेको छ भन्नुपर्छ।
चलिरहेछ। मैले सुनेअनुसार तपाईँले चाहिँ नि आफ्नो जवानी यहीँ इन्डियामै सकाउनै थाल्नुभयो अरे भन्ने कुरा सुन्छु।
हजुर
कति वर्ष भयो तपाईँ यहाँ बस्न थालेको?
हजुर, मेरो अहिले म 2009 मा आएको हुँ यहाँको।
हजुर,
अहिले समथिङ मलाई 2025 सम्म 14-15 वर्ष भइसक्यो म यतै।
भइसक्यो भनेपछि 15-16 वर्ष जस्तो चाहिँ भइसकेको छ।
हजुर
15-16 वर्षदेखि हजुर यही महाराष्ट्रमै हुनुहुन्छ कि अथवा अन्य अरू ठाउँमा पनि हुनुहुन्थ्यो?
हजुर, यतै छु, महाराष्ट्रमै काम गरेर होटलको काम गर्छु।
हजुर
यसरी नै यतातिरको महाराष्ट्रियन खाना बनाएर आफ्नो जीवन चलाइरहेको छु भन्नुपर्छ।
हजुर। खानाको लागि त उहाँको विषयमा कुरै नगरौँ। भर्खरै हामीले उहाँले नै काम गर्ने होटेलमा गएर मिठो खाना खाएर आएका छौँ, उहाँकै हातले बनाएको।
हजुर
अब ती विविध कुराहरू त हामी गर्दै जाउँला। सर्वप्रथम चाहिँ उहाँसँग भएको एकदमै मिठो एउटा कलालाई हामी प्रस्तुत गर्नेछौँ। यहाँलाई राम्रो गीत आउँछ भन्ने कुरा हामीले सुनेका छौँ होइन?
हजुर धन्यवाद।
त्यो भएर तपाईँलाई चाहिँ हामीले ठ्याक्क चाहिँ नि यहाँ माछीलाई जालमा पारे जस्तो गरेर यो ठाउँमा ल्याइएको छ होइन?
हजुर
अब एउटा सुरुवातीबाट हामी चाहिँ एउटा मिठो गीतबाट जाऊँ न त।
हजुर धन्यवाद। मेरो गीत तपाईहरुका माझ सम्पूर्ण दर्शक माझहरूमा यो गीत राख्न गइरहेको छु।
हजुर
सुनेर साथ दिनुहोला, लाइक कमेन्ट गरिदिनु होला भन्ने आशा गरेको छु। हजुर सर आज धेरै दिनपछि यहाँ भेटिनु भएको छ है।
हजुर।
बाँकी मेरो गीतबाट। मेरो भाग्य लेख्दा लेख्दा सकिएछ मसी, दैवले नि मेरो दुःख हेर्या छन् कहाँ बसी, भिर परेर हो मैले हिँड्ने बाटो भिर परेर हो, त्यसै किन रुन्थे म पिर परेर हो, मैले हिँड्ने बाटो भिर परेर हो, त्यसै किन रुन्थे म पिर परेर हो, त्यसै किन रुन्थे म पिर परेर हो।
पिर परेर हो। आहा, कति जादुमय स्वर छ।
हजुर
हजुरले गीत सङ्गीतका कुनै कामहरू गर्नुभएको छ, गीत निकाल्नु भएको छ?
नै हजुर, गीत सङ्गीत गुनगुनाउने आशा धेरै मनभित्र छ, क्यासेट निकालेको छैन हजुर है।
हजुर
अब धेरै जस्तो इन्डियातिरै बसाइ भएको कारणले हो कि नेपालमा त्यति साह्रै आफ्नो आवाज
हजुर। रहर चाहिँ छ, जे होस् तपाईँले गाउन पाए हुन्थ्यो भन्ने रहर चाहिँ छ।
रहर त कति छन् कति हजुर है, तर मनभित्रै बिन बनाएर बसेको छु भन्नुपर्छ।
हजुर हजुर। खास तपाईँ चाहिँ यो इन्डियामा अहिले चाहिँ 14-15 वर्ष 16 वर्ष जति चाहिँ यो ठाउँमा आएर यो महाराष्ट्रमा चाहिँ आफ्नो जीवनलाई बिताइराख्नु भएको छ, यो ठाउँमा दुःख सङ्घर्ष गरिराख्नु भएको छ होइन?
हजुर
खास त्यो समस्या के छ हजुरलाई चाहिँ कि आफ्नो अहिले 10-15 वर्ष भनेको त तपाईँको आधी जवानी सकाइसक्नु भएको छ यहाँ।
हजुर, अब समस्या यस्तै त हो हजुर है। अब गाउँघरमा केही गरौँ भन्दा पनि आफ्नो केही कुरा गर्न नसकिने है। अब अगाडिको पिँढीहरूले कमजोरी भएको कारणले गर्दा पैसाकै अभाव हामीलाई है, त्यसैले यति टाढा आएर बसेको छु। गीत सङ्गीत गाउने रहर हुँदा पनि अब गाउँघरमा जान सकिँदैन है, सालभरमा एकचोटि जाने हो, त्यो पनि मनभरि खुसी लिएर फेरि रिटर्न हुनुपर्छ।
हजुर।
त्यसरी नै जिन्दगी चलाएको छु भन्नुपर्छ।
ए भनेपछि तपाईँले मानौँ अब कुनै ठाउँबाट तपाईँले अवसर पाउनु भएछ भने, यो एल्बम निकाल्ने एउटा चाहिँ अवसर पाउनु भएछ भने जानुहुन्छ नेपाल तपाईँ?
हजुर त्यसको लागि त म जतिखेर भने पनि अवसर पाएछु भने त म छिटै यहाँबाट जान्न सक्छु।
हजुर
त्यो दिन पर्खेर बसेको त थुप्रै वर्ष भइसक्यो, तर पनि भौतारिएको छैन, छटपटिएको छैन।
हजुर
एक दिन होला नि मेरो पनि आउला दिन भन्ने पर्खाइमा छु म।
हजुर।
हजुर
यति मिठो कलालाई गुम्स्याएर बस्नु भएको छ। ठिकै छ, हामी त विशेष गरी किनभने हामी यात्रामै थियौँ यति बेला।
हजुर
हामी इन्डियाको जति पनि यो हाम्रो भनौँ न यो सेलिब्रेटीहरू हुनुहुन्छ, हामी सेलिब्रेटीहरूको कुरालाई चाहिँ अलिकति यो भिजिट गर्दै हिँड्ने अवस्थामा ठ्याक्क उहाँ पनि बाटोमा हाम्रो भेटिनु भयो। हाम्रो जुन यात्रामा थियो त्यो यात्रामा चाहिँ ठ्याक्क भेटिनु भयो र सँगसँगै उहाँको साथी पनि हुनुहुन्छ। हजुरको नाम चाहिँ के?
नमस्ते, मेरो नाम चाहिँ चिनो प्रसाद खनाल।
हजुर। ए हजुर चाहिँ कति वर्षदेखि हुनुहुन्छ यहाँ?
म वर्ष छैन अहिले, त्यति 7-8 महिना भयो।
हजुर, 7-8 महिना भयो।
हजुर,
अब तपाईँको आज वर्ष पुग्न 2-4 महिना बाँकी छ।
2-4 महिना बाँकी छ।
हजुरले चाहिँ के गर्नुहुन्छ यो ठाउँमा?
म चाहिँ तन्दुरी।
ए तन्दुरी सेक्टर हेर्नुहुन्छ।
जी,
ठिक छ, जे होस् तपाईँहरूले यो ठाउँमा आएर दुःख सङ्घर्ष गरिराख्नु भएको छ होइन? गाउँ एउटै हो तपाईँहरूको?
एउटै एउटै गाउँ।
एउटै गाउँ हो होइन? ल ठिकै छ, हामीले चाहिँ हाम्रा पर्सनली कुराहरू धेरै गऱ्यौँ भनेपछि दर्शकलाई बोर लाग्न सक्छ। अहिलेको जमानामा दर्शकहरू भनेको अलिकति इन्टरटेनमेन्ट नै खोज्ने हुन्छ होइन? त्यो भएको कारणले गर्दा हामी अब सेकेन्ड गानातिर जाऊँ हामी तपाईँको। ल अघि जुन परदेशीवाला गाउनु भएको थियो नि तपाईँको, त्यो चाहिँ
हे बरै दासी धारा पो नरोए आमा, दासी धारा पो नरोए आमा, बाँचे पठाउला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले करम लीला खै मलाई हजुर। कस्तो लेख्यो नि भावीले करम लीला खै मलाई हजुर।
आहा, होइन तपाईँसँग यो आवाज छ नि, तपाईँले बच्चैदेखि प्र्याक्टिस गरेर चाहिँ भएको हो कि अथवा चाहिँ के हो तपाईँको यो?
हजुर, बचपनबाटै भनौँ भने पनि दुःखको बाटो हिँड्दा हिँड्दै गीत सङ्गीतले गाउन सिकाएको छ।
हजुर।
दुःखलाई कसैको अगाडि पोखौँ भन्दा पनि आफूसँग भएका हरेक गीत सङ्गीतका बाटाहरू आफूभित्रै लुकाएर बस्नु परेको छ।
जीवनको यो दुःख सुख उकाली ओह्राली यी सबै चिजहरूले गर्दाखेरि चाहिँ तपाईँलाई जे होस्।
सबै कुराहरू सिक्न बाध्य बनाएको छ हजुर है।
हजुर हजुर। हजुरलाई यो गीत मात्रै गाउन आउँछ कि योभन्दा अन्य अरू केही कुराहरू पनि आउँछ?
हजुर, मलाई गीत लोकदोहोरी दोहोरी क्लब मा पनि गाउन मलाई उति नै आउँछ पनि, मैले सक्छु पनि।
हजुर हजुर
त्यहाँबाट लगाएर अनि लोकमा आधुनिक गीतहरू पनि गाउँछु।
हजुर।
अनि धेरै जस्तो हाम्रो प्रमोद खरेलको गीतहरू पनि गाउँथेँ है। सबै कलाकारहरूको गीत गाउँछु, समय मिले अनुसार गुनगुनाइरहन्छु भन्नु।
हजुर। के गरौँ त हामी एकचोटि अब आधुनिकतर्फको सुनौँ न त। त्यसो भएपछि अब प्रमोद खरेल दाईको कुनै गीत याद छ त्यस्तो?
अहिले छिट्टै त त्यस्तो छैन है।
म बाँचेकै आउँछ?
हजुर, म बाँचेकै,
म बाँचेकै भन्ने हो यो होला हानौँ न त।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन। हजुर
एकदमै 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 राम्रो छ होइन। ठिक छ, अब हजुरको जे होस् भावी योजनाहरू के छ? तपाईँ अझै पनि केही वर्ष यतै बस्ने प्लानमा हुनुहुन्छ अथवा चाहिँ अरू केही गर्न पाए हुन्थ्यो भन्ने के सोच विचार बनाएर बढ्नु भएको छ अहिले चाहिँ?
हजुर, अब नेपालमा गएर आफूले केही गर्न नसक्ने अवस्था देखेर यतातिरै नै अब काम गरेर होटल लाइनको काममा केही काम गरेर आफ्नो आमा बुवालाई पाल्न सकेको भए भन्ने हिसाबमा म यतातिर बसिरहेको छु।
हजुर हजुर
नेपालमा केही काम पाएछु भने, कसैले मलाई साथ सपोर्ट दिनुभएछ भने छिट्टै यो ठाउँबाट जान सक्छु होला भन्ने आशा गरेको छु।
हजुर। ए हे, भनेपछि हजुर चाहिँ सङ्गीत क्षेत्र अथवा यो गायन क्षेत्रतिर चाहिँ केही गर्न पाए हुन्थ्यो भन्ने आशा चाहिँ छ, तर त्यो चाहिँ एउटा ठाउँ एउटा चाहिँ नि तपाईँले प्लेटफर्म खोजिराख्नु भएको छ, त्यो प्लेटफर्म पाउनुभयो भनेपछि यो इन्डियालाई त्यागेर फेरि नेपालमै फर्किनुहुन्छ।
हजुर, नेपाल आफ्नो जन्मभूमिमा जान धेरै रहर छ।
हजुर।
अब पैसाको लागि मात्रै बसिरहेको छु यो ठाउँमा भन्नुपर्छ हजुर है।
एकदमै पैसाको लागि भन्दा नि पापी पेटको लागि भनौँ होइन, त्यो पापी पेट पाल्नको लागि फेरि पैसा चाहियो।
हजुर, पापी पेटको लागि विशेष। हजुर हजुर हजुर।
हजुरको परिवारमा कति हुनुहुन्छ हजुरहरू चाहिँ?
परिवारमा अहिले भाइ छ मसँग, आमा बुवा छन्, अनि मैले विवाह गरेको छु, एउटा छोरा एउटी छोरी छ, यतै छन् बाबु नानीहरू।
हजुर। ए हजुर। ए परिवार चाहिँ तपाईँले यतै राख्नु भएको छ?
हजुर, नेपालमा त्यति हरेक कुराहरू पुर्याउन नसकेको कारणले गर्दा यतातिर नै कमाएर पालिरहेको छु भन्नुपर्छ।
हजुर। ए ए हजुर, ठिकै छ।
हजुर
हामी भिडियोलाई धेरै लामो पनि बनाउँदैनौँ, अब लगभग अन्तिम अन्तिममा पनि आइसकेका छौँ र हामीले सम्भवतः तपाईँको यो जुन भिडियो हेरेर बस्नुहुने हाम्रा जति पनि मनकारी दर्शक श्रोताहरू हुनुहुन्छ, हुन त मैले यस्ता विषयका विषयवस्तुहरूलाई अहिलेसम्म उठाएको पनि थिइनँ र दर्शकहरूले किनभने मेरो कमेडियन कुराहरूलाई रुचाउने भएको कारणले गर्दाखेरि चाहिँ म अलिक कमेडी बेसतिर बढी जाने भएको कारणले गर्दा कमेडीलाई नै अलिक बढी माया गर्नुहुन्छ।
हजुर हजुर
अब यस्ता खालका प्रतिभाहरू, नयाँ प्रतिभाहरूलाई चाहिँ ल्याउने, अब अगाडि चाहिँ तपाईँहरूमाझ दर्शकहरूमाझ देखाउने भन्ने त मेरो पनि इच्छा चाहनाहरू चाहिँ हो, तर त्यो साथ सपोर्टका लागि चाहिँ के हुन्छ भने दर्शकहरूले पनि हामीलाई सपोर्ट गरिदिनु पर्ने हुन्छ।
हजुर हजुर
जस्तै आज मैले एउटा कन्टेन्ट्स जो चाहिँ मैले उहाँलाई लिएर आएँ, उहाँलाई चाहिँ तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ र तपाईँहरूले चाहिँ उहाँलाई सपोर्ट गरिदिनु भयो भने मलाई यस्तै ऊर्जाशील भिडियोहरू अझै पनि बनाउन मन लाग्थ्यो। ताकि होइन तपाईँहरूले जति पनि देश विदेशमा हुनुहुन्छ, धेरै जसो नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले पछिल्लो चरण भनेको चाहिँ पैसाको भ्यालु नै हराइसकेको छ होइन। मान्छेहरूसँग अहिले सहयोगका भावनाहरू पनि जागेका छन्, तर कहाँ कसरी र कस्तालाई सहयोग गर्ने भन्ने चाहिँ सोच विचार गरेर अलिकति उहाँ जतिको राम्रो मान्छे, उहाँ जतिको मिठो भनौँ न भोकल भएको अनि दुःख सङ्घर्ष गर्दै आउनुभएको, अहिलेसम्म नेपाललाई बिर्सेर चाहिँ इन्डियामा आधी जीवन कटाउनु भएका जस्ता दुःखी पीडित मान्छेहरूलाई चाहिँ साथ सपोर्ट दिइदिनु भयो भने सायद हामीले उहाँलाई फेरि पनि यही पर्दाबाट ल्याउने चाहिँ हामीले सजिलो हुन्थ्यो भन्दै अब अन्तिममा फेरि एउटा मिठो गीत सुनौँ, कुनै चाहिँ नि लोकदोहोरी लोकभाकाको।
परदेशी सुनाउँछु हजुर है।
ल
हो बन्दी जस्तै भएको छु पुनामा, म तमा आउँछु कि आउँदिन, चर्को घाम छ छैन शीतल छाया, यो मरुभूमिमा नेपालीले यही नेपालीलाई चिन्दैन, हो यो दुखी जीवनलाई पराई देशमा कसले गर्थ्यो माया, पराई देशमा कसले गर्थ्यो माया।
आहा, ओके, पक्कै पनि यति मिठो आवाज हामीले तपाईँहरूलाई सुनायौँ र तपाईँहरूलाई कस्तो लाग्यो आजको यो भिडियो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र साथसाथै चाहिँ नि अब यदि कपिल मगरका भिडियोहरू यस्तै खालका र नयाँ प्रतिभाशील भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले हामीलाई फलो गर्नुपर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ, साथ दिनुपर्ने हुन्छ, सम्पूर्ण दर्शक माझहरू पुर्याउनु पर्ने हुन्छ र उहाँ जस्तो मान्छेलाई चाहिँ एकदमै आर्थिक भौतिक कसरी हुन्छ उहाँलाई चाहिँ तपाईँको एउटा गीत सङ्गीतलाई चाहिँ निर्माण गर्नका लागि तपाईँहरूले सहयोग गरिदिनु भयो भने पक्कै पनि हामी सेकेन्ड पटकमा उहाँलाई काठमाडौँमा झिकाएर गीत रेकर्डिङ गर्ने वातावरण बनाउनेछौँ। उहाँबाट चाहिँ एउटा मिठो गीत चाहिँ ल्याउने प्रयास गर्नेछौँ भन्दै अन्तिममा हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण तपाईँको युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसरी नै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्दै अगाडि बढाइदिनु होला भन्ने आशा राख्न चाहन्छु र तपाईँलाई पनि आगामी आउने दिनहरूमा यसरी नै भेट्न पाऊँ भन्ने आशा बोकेको छु।
ओके, ल भन्दै आजलाई चाहिँ हामी छुट्टिन चाहन्छौँ।
हजुर।
हस्त, धन्यवाद है त।